हामी उभौली साकेला साकेन्वा सिली यो चाहिँ हामी अहिले टुँडिखेलमा छौँ। किराँत राईहरूको या सम्पूर्ण राई लिम्बू या सुनुवार चामलिङ सबै खालिङदेखि लिएर चाहिँ हामी जो जति भूमिपुत्र छौँ, जति भूमिपुत्रहरू सबैजनाको हाम्रो आज चाहिँ यो चाडबाड चाहिँ साकेन्वा साकेला उभौलीमा हामी छौँ। र आज यो टुँडिखेलमा हाम्रो चर्चित चाहिँ अब सिनेमा जगतको हाम्रो राईहरूको समुदायको स्पेसली सिनेमा जगतको एउटा कोरियोग्राफर, डान्स डाइरेक्टर, वरिष्ठ डान्स डाइरेक्टर, हजारौँ सिनेमाहरूमा, हजारौँ सिनेमा फिल्म चलचित्रहरूमा चाहिँ उहाँले डिरेक्सन गरिसक्नु भएको, कोरियोग्राफर गरिसक्नु भएको हाम्रो गोबिन्द राई दाजु हुनुहुन्छ। उहाँ दाईलाई चाहिँ नि मैले भेटिरहँदा हामीले हाम्रो आवाज अनलाइन टेलिभिजनले के सोध्न चाहन्छ भन्दाखेरि चाहिँ जो हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनु भएको छ, अहिले हामीसँग हुनुहुन्छ जुन चलचित्रको हजारौँ चलचित्रमा चाहिँ निकै सफल कोरियोग्राफर, डान्स डाइरेक्टर, हाम्रो नृत्य निर्देशक हाम्रो गोबिन्द राई दाई हुनुहुन्छ। तपाईँलाई स्वागत छ
धेरै धेरै धन्यवाद हाम्रो नेपाल हैन, हाम्रो आवाज टेलिभिजनका सम्पूर्ण तपाईहरुको के भन्छ यो सम्पूर्ण मेम्बरहरूलाई र मलाई चिनाउने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।
हाम्रो आवाज अनलाइन टेलिभिजन। हजुर, तपाईँलाई यो उभौली साकेलाको बारेमा कस्तो लाग्छ, के लाग्छ, कस्तो लाग्छ, कस्तो अर्थ लाग्छ तपाईँलाई, कतिको चिज लाग्छ, कस्तो लाग्छ, खास के हो यो?
एकछिन, सबभन्दा ठुलो कुरो त म यहाँलाई के भन्छ मैले साकेला उभौलीको के भन्छ शुभकामना दिन पाएको छुइनँ, तपाईँले बोलिहाल्नुभयो। हार्दिक हार्दिक मङ्गलमय शुभकामना 2076 सालको यो उभौली साकेलाको के भन्छ सम्पूर्ण नेपालीहरूलाई। र साकेला भन्ने बित्तिकै हाम्रो किराँतहरूको महान चाड हो र यो महान चाड हामी दुई पटक मनाउँछौँ, एउटा उभौली एउटा उधौली। र यसपालि चाहिँ यो 2076 सालको उभौली हो, जहाँ चाहिँ हाम्रो पितृहरूलाई सम्झेर अनि हाम्रो प्रकृतिहरूलाई सम्झेर, प्रकृति भन्ने बित्तिकै अग्नि, जल, वायु, आकाश, धरती यी सबैलाई पूजा गर्दै हाम्रो अन्नबालीहरूको राम्रो होस् हैन, अन्नबाली राम्रोसँगले के भन्छ सपार्न सकौँ, बनाउन सकौँ, पानी होस्, धरती होस्, हावा होस्, अग्नि होस्, सबैलाई पूजा गरेर पूजा गरिने एउटा महान चाड हो र यो पितृहरूलाई सम्झिँदै पूजा गर्ने एउटा महान चाड हो।
उभौली भन्नाले के लाग्छ जस्तो लाग्छ र उभौली र उधौली हामी राईहरूले कहिलेदेखि मानेको जस्तो लाग्छ
हजुर हजुर, उभौली चाहिँ के हो भन्दाखेरि हजुर यो चाहिँ अब जब हाम्रो यो धरतीमा के भन्छ मानिसहरूले के भन्छ आफ्नो हामी मानिस हौँ भनेर बुझ्न थाले र हामीहरूलाई अन्न पानी होइन, शरीर, मानिसको शरीर अन्न पानीले बनेको हुन्छ। त्यो अन्न पानीले बनेको शरीरलाई चाहिँ हरेक कुराहरूको जरुरी छ। आकाश, धरती होइन, हावा, पानी, अग्नि सबैको जरुरत छ। यी सबै कुराहरूलाई एकदम आदर भावले पूजा गर्दै हामीलाई चाहिँ के भन्छ अब हाम्रो अन्नबाली के भन्छ रोप्ने बेला भयो है भनेर पूजा गर्ने बेलामा चाहिँ उभौली हो। र अन्नबाली के भन्छ रोपिसकेपछि जब भित्राउने बेला हुन्छ, भित्राउने चाहिँ उधौली हो। त्यो उधौली चाहिँ अब हामी मङ्सिरेमा गर्छौँ। अहिले चाहिँ हामी वैशाखमा चाहिँ हाम्रो चाहिँ के भन्छ अन्नपानीहरूलाई के भन्छ रोप्ने, अन्नबाली रोप्ने, भित्राउने बेला हो।
यो हाम्रो जुन चाडपर्वहरू राईहरूको, विशेष हामी भूमिपुत्रहरूको अघि पनि मैले भने भूमिपुत्र हामीहरूको यो कतिको सम्पत्ति ठुलो या संस्कार जस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ तपाईँलाई यो कति ठुलो हो यो?
हजुर हजुर, भूमिपुत्रहरूको मैले जानेको र बुझेको अनुसार चाहिँ यो पृथ्वीमा किराँतहरूले जुन प्रकारको के भन्छ एउटा अधिपत्य जमाएको थियो नि, त्यो चाहिँ यो देशको यो भूमिको चाहिँ के भन्छ हामी परापूर्वकालदेखिको हामी सन्तति हौँ भन्ने कुरा झल्कन्छ। र यलम्बर राजा जो हुनुहुन्छ उहाँले के भन्छ यो धरतीमा जब उहाँले यो देशको के भन्छ यो धरतीको के भन्छ संरक्षण गर्दा गर्दै उहाँको देहालिया गर्ने बेला भयो। महाभारतमा मैले सुनेको अनुसार चाहिँ महाभारतमा कृष्णले चाहिँ सबैलाई हराउनु भयो अरे होइन, तर किराँतको के भन्छ यलम्बरलाई चाहिँ हराउन सकेको थिएन अरे।
यो हजुर
त्यतिखेर चाहिँ छलकपट गरेर कृष्ण भगवान्ले चाहिँ के भन्नुभयो अरे, महाभारतमा सबैलाई लडाउँदा लडाउँदै उहाँले नसकेपछि म पनि तल आउँदिनँ, तिमी पनि तलबाट माथि आऊ, म पनि माथिबाट तल आउँछु, बिचमा आएर हामीहरू के गरौँ, लडाइँ गरौँ भनेर भन्दाखेरि माथि उडेर जाँदा जाँदै त्यतिखेर चाहिँ घाँटी छिनाइदिएको भन्ने कुरा छ। अनि त्यो कुरा चाहिँ के भन्छ हामी आकाश भैरवलाई मान्दछौँ। मैले बुझेको र जानेको सुनेको अनुसार चाहिँ यसरी आकाश भैरवको के भन्छ जन्म भयो, आकाश भैरव भनेर मानियो भनेर कुरा छ। जुन कुरा चाहिँ के भन्छ हाम्रो किराँत राईहरूको के भन्छ भन्दा पनि महाभारतमा पनि यो उल्लेख छ।
यो हाम्रो संस्कार लोप नहुनुको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ टिनेजरहरूमा?
यस्तै कार्यक्रमहरू हुनुपर्छ, उधौली हुनुपर्छ, उभौली हुनुपर्छ होइन। उधौली उभौली भनेको हाम्रो संस्कृति परम्परा मात्र नभई हामी सम्पूर्ण किराँतहरू एकअर्कामा भेट भएर आफ्नो मनका कुराहरू साटासाट गर्ने, दुःख सुखहरू साटासाट गर्ने र हामीले हाम्रो परम्परा कला संस्कृतिहरू जुन हाम्रो पहिरनहरू छन्, हाम्रो भाषाहरू छन्, हाम्रो खानपिनहरू छन्, हाम्रो बोलचालका कुराहरू छन्, यो कुराहरू नहटोस् भनेर पनि एकअर्कामा भेटघाट गर्ने र त्यो आफ्नो भाषामा बोल्न जरुरी छ। र यसलाई हामीले हाम्रो किराँतहरूको मात्रै यो के भन्छ सम्पत्ति नभएर राष्ट्रकै सम्पत्ति हो भनेर भन्न रुचाउँछु।
तपाईँलाई जुन हाम्रो यो भूमिपुत्र पुर्खाहरूले संरक्षण गरेको हाम्रो यो उधौली उभौलीलाई नयाँ टिनेजरहरूलाई चाहिँ संरक्षण गर्नको लागि, तपाईँको लोप नहुनुको लागि नयाँ टिनेजरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त संसार हाँक्ने भनेकै युवाहरूले हो होइन, तर युवाहरूले मात्रै सक्दैनन्। हाम्रो पिता पुर्खाहरूले दिएका जुन पनि यो संस्कार संस्कृति छ त्यसलाई जोगाउने हामीभन्दा अग्रजहरू, बाउआमाहरू, काका काकीहरू हुनुहुन्छ, मामा माइजूहरू, दाजुहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नयाँ पिँढीहरूलाई पनि के छ यो गर त्यो गर, हाम्रो संस्कृति यो हो है, हामीहरू उभौली गर्दा यसो गर्छौँ, उधौली गर्दा यस्तो गर्छौँ, हाम्रो बाजागाजा यो हो, हाम्रो भाषा यो हो, हाम्रो पहिरन यो हो, हाम्रो खानपिन यो हो, हाम्रो संस्कार यो हो, हामी आफूभन्दा ठुलोहरूलाई कसरी बोलाउँछौँ, कसरी हामी संस्कार गर्छौँ, पाहुनाहरूलाई कसो गर्छ, welcome गर्छौँ, यी सबै कुराहरू चाहिँ हाम्रा अग्रजहरूले सिकाउन जरुरी छ। र यो सिकाएको कुरालाई चाहिँ युवाहरूले चाहिँ यो हाम्रो सम्पत्ति हो, यो कुनै पनि मोडर्न युगमा जाँदा पनि यो सम्पत्ति हरायो भने हामी हराउँछौँ भन्ने कुरा चाहिँ बुझाउन सक्नुपर्छ।
तपाईँ यो सिनेमा जगतको हजारौँ सिनेमा चलचित्रहरूमा चाहिँ डान्स डाइरेक्टर कोरियोग्राफर गरिसक्नु भएको मान्छे होइन, तपाईँ स्टाफिस नाम गोबिन्द राई कोरियोग्राफर नृत्य निर्देशक भनेर, तपाईँ यो राईहरूको हाम्रो कल्चरको समुदायको सिलीको सम्बन्धी कतिको तपाईँलाई ज्ञान छ या कतिको तपाईँलाई रुचि छ?
धेरै त म नृत्य निर्देशक भएर पनि धेरै कुराहरू म बोल्न सक्दिनँ, किनभने सबै राईहरूको के भन्छ भाषा एउटै छैन। चामलिङ, साम्पाङ, थुलुङ, बायुङ, बान्तवा होइन, अनि थुप्रै किसिमका राईहरू हुनुहुन्छ। सबै किसिमको राईहरूको आफ्नै प्रकारको भाषा छ, तर उहाँहरूले पनि आफ्नै प्रकारको सिल्लीहरू हुन्छ। कुनै राईहरूले के भन्छ खेतीपातीको बारेमा भन्छन्, कसैले के भन्छ खेतीपाती सँगसँगै कसैले के भन्छ स्वागत गर्ने तरिका भन्छन्, कसैले के भन्छ हाम्रो धर्म र संस्कृतिको बारेमा के भन्छ सिल्ली गर्छन्। यी सबै कुराहरू जे गरे पनि यो प्रकृतिहरूभित्रकै कुराहरूलाई लिएर बनाएका हुन्छन् र त्यो सिल्लीलाई चाहिँ के भन्छ मैले सबै कुरा राम्रोसँग भन्न सक्दिनँ, तर जे होस्
तर एउटा तपाईँ बोल्दै गरे पनि तपाईँ हाम्रो राई समुदायको एउटा पुत्र भएको हैसियतले, एउटा चाहिँ सन्तान भएको हैसियतले चाहिँ तपाईँलाई मैले सोध्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ एउटा सिनेमा जगतको यति राम्रो चाहिँ सक्सेस एउटा नृत्य निर्देशक भएको नाताले आफ्नो समुदायको संस्कृतिको परमभित्र रहेको चाहिँ सिली नाचहरूमा पनि केही इन्ट्रेस्ट गर्ने हो कि केही खोज गर्ने हो कि भन्ने?
होइन, म त बाल्यकालदेखि नै के भन्छ सिल्ली साकेला नृत्य चाहिँ गर्दै आएको छु सानोदेखि नै होइन। मैले चाहिँ प्रायः अब हामीलाई बान्तवा, मेरो आमा बान्तवा भएको हुनाले आमाले चाहिँ बान्तवा भाषाको भाषा बोल्नुहुन्थ्यो। त्यो भाषा अनुसारले नै आमाले राईहरू नाच्दाखेरि पनि, साकेला नाच्दाखेरि पनि त्यही प्रकारले नाच्नुहुन्थ्यो होइन। आउरे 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 बाउरे आउरे यस्तो के भन्नुहुन्थ्यो, अनि सिन्कौली सेउली सेलेले नाचीमा जाउँला पेलेले भनेर भन्नुहुन्थ्यो, पेलेले भनेर भन्नुहुन्थ्यो होइन।
पेलेले वा वामामा बेहुली पेलेले वा।
हो के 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 यस्तो के विभिन्न प्रकारका राई भाषाहरूमा नाचे पनि, जे गरे पनि, जुनै प्रकारको सिल्ली गरे पनि मैले बुझेको र जानेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो किराँतहरूको संस्कृति चाहिँ बाँचिरहनुपर्छ युगौँ युगसम्म जस्तो लाग्छ मलाई।
हाम्रो आवाज अनलाइन टेलिभिजन संसारमा अहिले हेरिरहनु भएको छ। हाम्रो आवाज अनलाइन टेलिभिजन संसारमा हेरेर बसिरहनु भएको सम्पूर्णलाई तपाईँले यो सम्बन्धी के भन्न चाहनुहुन्छ कि जस्तो गोबिन्द राईको सल्लाह, गोबिन्द राईको अनुरोध यो हाम्रो सिलीको बारेमा, हाम्रो यो संस्कारको बारेमा, हाम्रो साकेन्वा सिली को बारेमा, उधौली उभौलीको चाहिँ सम्बन्धमा तपाईँले उहाँलाई के सजेस्ट या के विनम्र अनुरोध गर्न चाहनुहुन्छ?
आदरणीय दर्शकवृन्द, चाहे म राई हुँ, चाहे लिम्बू हुँ, चाहे सुनुवार हुँ होइन, तर हामी किराँतहरू हौँ। किराँत भएको नाताले हामीले हाम्रो संस्कारलाई, संस्कृतिलाई भुल्नु हुँदैन। यदि हामीले हाम्रो कला र संस्कृति भुल्यौँ भने हाम्रो पहिचान हट्छ, पहिचान हट्यो भने हामी हराउँछौँ। त्यसैले पहिचान नहटाउनको निमित्त कला र संस्कृतिलाई जहिले पनि जगेर्ना गर्न जरुरी छ। चाहे तपाईँ देशमा हुनुहोस्, चाहे विदेशमा हुनुहोस्, यो दिनको दिनमा र उधौलीको दिनमा तपाईँ जहिले पनि आफ्नो संस्कृतिलाई चाहिँ जहिले पनि सम्झिनुहोला र यो परम्परा संस्कृति जोगाउने तपाईँको पनि अधिकार छ र मेरो पनि अधिकार छ।
धन्यवाद। आज हाम्रो नृत्य निर्देशक, वरिष्ठ नृत्य निर्देशक गोबिन्द राई टुँडिखेलबाट साकेला सिलीको बारेमा हाम्रो समुदायको सम्पूर्ण टिनेजहरूदेखि लिएर पिता पुर्खादेखि लिएर सम्पूर्णलाई चाहिँ केहीको साकेला उधौलीको बारेमा, उभौलीको बारेमा केही कुरा राखिदिनु भयो। धन्यवाद दाईलाई।
यहाँलाई पनि धन्यवाद र हाम्रो आवाज टोली टिमलाई सबैलाई धन्यवाद र साकेला उभौलीको हार्दिक हार्दिक मङ्गलमय सेवा सेमुना है त।
सेवा सेमुना दाजु, सेवा सेमुना, सेवा।